नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मन्त्रहरू धेरै किसिमका हुन्छन्, तीमध्ये बोक्सीको मन्त्र पनि एउटा हो। अत्यन्तै शक्तिशाली मन्त्र जुन पाउन पनि गाह्रो हुन्छ, पाउने प्रक्रिया पनि उस्तै जटिल। यो प्रक्रियाको बेला धेरै बदलाव आउन सक्छन् रे, हानि नोक्सानी हुन सक्छ भन्छन्। त्यस्तै खालको एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 578 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम राजेश। म चाहिँ हाल दुबईमा कार्यरत छु। नेपालमा चाहिँ मेरो घर सोलुखुम्बुतिर। आमा, बुबा र भाइसँग म नेपालमा बस्थेँ। म चाहिँ घरको जेठो छोरा, त्यसैले पनि आफ्नो परिवार पाल्नको लागि भनी यहाँ दुबई आएको छु। आज म तपाईहरूलाई एउटा अलौकिक घटना सुनाउन जाँदैछु। कुरा चाहिँ धेरै वर्ष अगाडिको हो। म त त्यति बेला सानै थिएँ अनि त्यति बेला टिभीको केबल भर्खर भर्खर आएको थियो, तर हामीसँग चाहिँ टिभी थिएन। त्यसैले मलाई टिभी हेर्न साह्रै रमाइलो लाग्थ्यो। मौका मिल्यो कि हेरिहाल्न खोज्थे। फेरि मेरी ठुली आमाको घर चाहिँ नजिकै थियो अनि उहाँसँग कलर टिभी पनि थियो र केबल पनि जोडिएको। त्यसैले उहाँ कहाँ जाने गर्थे। कहिले कुन सिरियल आउँथ्यो त कहिले कुन। टिभी हेर्न गइरहने भएकोले कुन सिरियलमा के हुँदैछ भनेर सम्म मलाई थाहा भइसकेको थियो। अब के हुन्छ होला त्यो सिरियलको मुख्य पात्र को भनेर म सोच्ने गर्थेँ। यस्तो धेरै डुब्ने गर्थेँ म टिभीमा। उस्तै गरी एउटा साँझ पनि खाना खाइवरी म ठुली आमाको घर नै दौडी दौडी गएँ टिभी हेर्न भनेर। मेरी आमा त्यहाँ पुगिसक्नु भएको थियो। ठुली आमाको त्यो टहरोमा भने म, आमा, दुई साना बहिनीहरू अनि ठुली आमाको छोरी अर्थात् दिदीहरू हुनुहुन्थ्यो। हामी सबैजना उस्तै गरी टिभी हेर्दै थियौँ। सधैँ आउने गरेको सिरियल नै आइरहेको थियो। म पनि छेउमा बसेर त्यही हेर्दै थिएँ। ठुली आमाको घर चाहिँ टहराको घर थियो, जस्ता पाताहरूको छत रहेको। हामी सबैजना निकै चाख मान्दै त्यही सिरियल भित्रै डुबी डुबी हेर्दै थियौँ कि एक्कासी माथि जस्तामा केही हिँडेको जस्तो ढङ ढङ आवाज आयो। त्यसैले त्यहाँ रहेका सबैजनाको ध्यान टिभीबाट सरेर माथि जस्तातिर गयो। तर कहिलेकाहीँ बिरालो पनि हिँड्ने गरेकोले बिरालो हो कि भन्ने पनि मैले सोच्दै थिएँ। त्यसैले म त माथि जस्तातिर नहेरी फेरि टिभीतिरै टाउको घुमाइहालेँ। निकै रोचक घटना घट्दै थियो टिभी भित्रको सिरियलमा, कहाँ छुटाउनु र। तर त्यो जस्तामा हिँडिरहेको आवाज भने आइ नै रह्यो। फेरि बिरालो हिँडेको जसरी पनि होइन, अब त कुनै मान्छे नै हिँड्न थालेको जसरी। त्यो क्रम 3-4 मिनटसम्म चलिरहेपछि ठुली आमाले के छ हेर त बाबु भनेर मलाई अराउनु भयो। त्यसैले म पनि त्यो ढाडे बिरालो हो कि कुनै मान्छे नै माथि उक्लिएछ भनेर हेर्न बाहिर जान लाग्दा बेसरी ढ्याङ्ग गरेर जस्तामाथि उफ्रिएको जस्तो पो आवाज आयो। त्यो आवाज आउने बित्तिकै ठुली आमा र मेरी आमा पनि माथि जस्तामा हेर्दै जुरुक्क उठिहाल्नुभयो। अनि हामी तिनैजना बाहिर गयौँ छततिर के रहेछ भनेर हेर्नको लागि। बाहिर पुगेर मैले छततिर हेर्दा त म त झन्डै बेहोस भएको। ढङरङ ढङरङ गरेर जस्ता उस्तै गरी बज्दै थियो, केही उफ्रिरहेको जसरी, र जस्ता बजेसँगै कोही उफ्रिएकै जसरी जस्ता दबिँदै थियो पनि। दुई खुट्टाकै आकारमा जस्ता दबिँदै गरेको, आवाज प्रष्टै सुनिँदै गरेको, तर केही पनि देखिँदै नदेखिरहेको। न ठुली आमाले केही देख्नुभयो, न मेरी आमाले, न मैले नै। फेरि उस्तै गरी डङ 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 गर्दै त्यो छत वरिपरि हिँड्न थाल्यो। मेरी आमा अनि ठुली आमा दुवैजना वाल्लै परेर डरले उही छतको जस्तातिरै हेर्दै हुनुहुन्थ्यो। त्यहाँ के थियो देखिएकै थिएन, अदृश्य थियो त्यो। त्यसपछि मेरी आमाले मलाई राजु भनेर बोलाउनु भयो, तर मेरो ध्यान भने जस्तामै रहेको कारण आमा मेरो छेउमा आई मसँगै उभिनु भयो। आमा आत्तिनु भएको मैले बुझिहालेँ। ठुली आमाको घरमा एउटा ठुलो कुकुर पनि थियो। अरू बेला कहीँ कतै खसरक्क भए पनि बेसरी भुक्ने त्यो कुकुर, तर अहिले भने अलिकति पनि त्यसले भुकेकै थिएन।
अझ त्यो पनि माथिको उही जस्तातिरै हेरी कुइँ कुइँ गर्दै कराउँदै पो थियो, वा भनौँ रुँदै पो थियो। म चाहिँ त्यसलाई बोलाउँदै थिएँ, ओए त्यहाँ माथि हेर त भनि नै रहेको थिएँ, भुक भुक भन्दै नै थिएँ। हेर्न त त्यसले त्यहीँ हेर्दै थियो, तर कहाँ भुक्नु र, उस्तै गरी कुइँ कुइँ गरी कराइ नै रह्यो, रोइ नै रह्यो। अझ त्यो त उठेर मेरो खुट्टा छेउमा आएर पो थचक्क बसी मेरो खुट्टा नजिकै टाँसियो, उस्तै गरेर कुइँ कुइँ गरी रोइ नै रह्यो। जस्तामा कोही उभिएर खुट्टाले हानिरहेको जस्तो, तर देखिँदै नदेखिएको। जस्ता पनि उस्तै गरी तल दबिँदैछ, तर केही देखिँदै छैन। के छ के छ। त्यसमाथि कुकुर पनि त्यसरी आत्तिरहेको देखेपछि सबैजनाको होस नै हराउन लागिसकेको थियो। डर सबैको आँखामा, सबैको अनुहारमा प्रष्टै थियो। त्यसैले मैले आमाहरूलाई भित्र जानुस् भने। आमा पनि ठुली आमालाई लिएर भित्र जानुभयो। मलाई पनि आइजा आइजा भित्र भन्दै हुनुहुन्थ्यो, तर म सानै भए तापनि त्यहाँ अलि ठुलो केटो मान्छे भनेकै म आफू भएको कारण मैले केही गर्नुपर्छ झैँ त्यस्तो पो मलाई महसुस हुँदै थियो। त्यसैले पनि डर लागिसकेको भए तापनि केही त गर्नै पर्छ भन्ने खालको भावनाले मैले त्यहाँ हेरि नै रहेको थिएँ। अनि हतारिँदै म भित्र गएर मैले चामलको अक्षता लिएर आइहालेँ। जय शम्भु, जय शिव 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 भन्दै मैले ती अक्षताहरू फुत्त फुत्त त्यो माथिको छतमा बाहिरैबाट फालिदिएँ। मैले त्यसरी 3 चोटि फ्याँक्ने बित्तिकै त्यो छतमा ढङ ढङ गरिरहेको त्यो आवाज टक्कै अडियो। दुई पाइलाहरू छतको त्यो जस्तामा दबिरहेको जस्तो जुन देखिँदै थियो त्यो पनि हरायो। पाइलाको आकारमा दबिएको जस्ता साम्य भयो, सोझियो, सिधा भयो। त्यसपछि त्यो मेरो खुट्टा छेउमा बसिरहेको ठुलियामाको त्यो कुकुर पनि कान ठाडा ठाडा पारी टाउको उठाएर छततिरै हेरिरह्यो अनि बल्ल कुइँ कुइँ गर्न छाडी बेसरी भुक्न थाल्यो। केही पर पर गएको जसरी पो त्यो कुकुर भने हेरि नै रहे, भुकी नै रह्यो। तर मैले भने न अघि न केही देखेको न अहिले नै केही देखिरहेको। कुकुरले चाहिँ अघि नदेखि त्यो जे थियो देखेकै रहेछ र अहिले भाग्दै गरेको पनि देखि नै रहेको र त अब आँट आएर भुक्न थालेको। अरू भगवान होलान् नहोलान्, तर शम्भु हुनुहुन्छ भनेर चाहिँ मलाई बच्चैदेखि त्यस्तो लाग्थ्यो। खै सानैदेखि शिवप्रति मनभित्रैदेखि आस्था जागेर आउँथ्यो। त्यस रात साँच्चै केही तर्साउनै आएको थियो र त त्यसरी माथि छतमा कोही उभिएको झैँ भएको जसलाई कुकुरले मात्रै देख्दै थियो, हामीले कहाँ देख्नु। तर शिवको नाम जपेर अक्षताले हान्दा त्यो बल्ल भागेको। यो घटना जति अनौठो लाग्छ उति डरलाग्दो पनि लाग्छ। त्यस रात मैले त्यसरी शिवको नाम जपेर अक्षताले नहानेको भए के हुने थियो होला। बिचरा साना भाइ अनि भर्खरका साना दिदीहरू त हुनुहुन्थ्यो, आत्तिएरै त्यो रात कटाउन गाह्रो पर्थ्यो होला। धन्न मैले जे गरेँ त्यो गरेँ जस्तो लाग्छ। धन्न शिव भगवानले हामीलाई बचाउनु भयो। जय शम्भो। दोस्रो श्रोता, मेरो नाम अनुराधा। म तपाईहरूलाई मेरी दिदीसँग घटेको एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु, जुन मेरी दिदीसँग मात्रै नभई मसँग पनि घटेको थियो। मेरी दिदी भिनाजु भने उहाँहरूको छोराको पढाइ राम्रो होस् भनेर आफ्नो घरमा नभई बजारमा आएर बस्नुहुन्थ्यो। त्यहाँ बस्दा भने सबै कुरा राम्रैसँग चलिरहेको थियो। अझ राम्रो पैसा कमाउन भनेर भिनाजु पनि विदेशिनु भयो। विदेशमा पनि निकै राम्रो काम पाएर निकै राम्रो पैसा आर्जन गर्दै हुनुहुन्थ्यो उहाँले। त्यही कारण नेपाल पनि उहाँ आइ नै रहनुहुन्थ्यो। नेपाल आउँदा पनि दिदी भिनाजुहरू साह्रै राम्ररी बस्नुहुन्थ्यो। उहाँहरू त्यसरी त्यो ठाउँमा 4 वर्षसम्म बस्नुभयो। त्यहाँ बसुन्जेल त सबैको निकै राम्रो भयो। भिनाजुको काममा पनि प्रगति मात्रै भइरहने, बाबु पनि साह्रै राम्रो पढिरहने, दिदी भिनाजुको सम्बन्ध पनि धेरै राम्रो हुँदै जाने, यस्तो भइ नै रहेको। त्यसपछि मेरा दिदी भिनाजु त्यो ठाउँ छोडेर अर्को ठाउँमा बस्न थाल्नुभयो।
त्यसरी त्यो नयाँ ठाउँ सरेको तेस्रो दिनदेखि नै धेरै अनौठो पो हुन थाल्यो। दिदी त त्यो नयाँ ठाउँ पुग्ने बित्तिकै बिरामी पर्न थाल्नुभयो। विदेशमा हुनुभएको भिनाजु समेत कहिल्यै नपरेको जसरी पो बिरामी पर्नुभयो। काममा पनि राम्ररी ध्यान नै दिन सक्नु भएन। त्यस्तो राम्रो पढ्ने छोरा समेत पढ्नै छाडिदियो। अझ विद्यालय पनि जानै मान्न थालेन। यस्तो पो हुन थाल्यो सबैजनालाई। उता विदेशमा हुनुभएको भिनाजु विदेश गएदेखि हरेक दिन दिदीलाई फोन गर्नुहुन्थ्यो। अझ भनौँ हरेक दोस्रो घन्टा दिदीको आवाज नसुनी उहाँ बस्नै नसक्ने, त्यस्तो माया गर्नुहुन्थ्यो उहाँले। त्यसैले दिदीको फोन बजिरहन्थ्यो। तर त्यो नयाँ ठाउँमा दिदीहरू सरेदेखि भिनाजु पनि फोन नै गर्न बन्द गर्नुभयो। बिसन्चो भएकोले उहाँ बोल्न पनि नचाहने, आराम गर्न देऊ न भनेर फोन राखिहाल्ने। अनि दिदी पनि अस्वस्थ, भिनाजु पनि उस्तै। फेरि त्यसमाथि उहाँहरू बीचको कुराकानी पनि ठप्पै भएको झैँ, त्यही भएर झगडा परिहाल्थ्यो। त्यो सानो बच्चो पनि फेरि बिरामी पर्न थालिसकेको थियो। दिदीसँग पनि फेरि त्यो बाबु बोल्नै नखोज्ने। यो सबै कुरा मेरी आमाले थाहा पाउनुभयो। छोरी पनि यता बिरामी, ज्वाइँ पनि उता विदेशमा बिरामी, अब नाति पनि बिरामी पर्यो भनेर आमा आत्तिनुभयो। त्यसपछि आमाले के भएको हो, कुनै जान्नेलाई गएर देखाउनु पर्ला कि भनेर दिदी र आमा जान्ने कहाँ जानुभयो। जान्नेले पनि चामलबाट जोखाना हेर्दा हेर्दै त दिदी एक्कासी रुन पो थाल्नु भएछ। बोल्ने होइन फेरि, बेसरी उहाँ उहाँ गरी रोइ नै रहने। त्यस जान्नेले अनि दिदीतिर हेरी, यो नानी होइन, को अर्कै आएछ नानीभित्र, को होस् त, किन रुँदैछेस् भनेर सोध्न थाल्नुभयो। तर दिदी त रोक्को रोइ रोक्को रोइ। अनि जान्नेले कुनै नराम्रो शक्ति रहेछ, नानीको शरीरबाट बोल्दैन जस्तो छ, नानीको कोही दिदी बहिनी छ भने लिएर आउनुस्, शरीर साटेपछि बोल्न सक्छ भनेपछि दिदीले मलाई यस्तो यस्तो भयो त आइजो भनेर सबै कुरा सुनाउनु भयो। अनि मलाई चाहिँ शनिबारको दिन जानुपर्छ भनेर हामी दिदी, म, आमा त्यस जान्ने कहाँ पुग्यौँ। मलाई हात खुट्टा धोएर आऊ त नानी भन्नुभयो त्यस जान्नेले। अनि म भने अनुसार गरेर उहाँको अगाडि बसेँ। आँखा बन्द गर अनि हात जोड है भन्नुभयो। म पनि त्यस्तै गरेर बसेँ कि उहाँले के के मन्त्र पढेर मलाई चामलले छ्यापिरहनुभयो। एकैछिनपछि त मलाई भित्रैदेखि रुन पो मन लाग्यो। म त ठुलो ठुलो स्वरले कराउन पो थालेछु। मलाई त अनि भित्रैदेखि मेरो दिदीलाई देख्ने बित्तिकै रिस उठ्न थाल्यो। अनि जान्नेले मलाई को होस् त, किन यी नानीलाई यस्तो गरेको भन्दा त म त बल्ल बोल्न थालेँ। मैले के बोल्दै थिएँ आफ्नै कानले सुन्दै थिएँ, मानौ कि म भित्रैबाट म आफैले आफैलाई निहालिरहेको होस्। मैले कस्तो भारी आवाजमा यस्तो पो भन्न थालेछु,
यो यहाँ किन आएकी? यसलाई मैले म जस्तै बनाउन लाकी थिएँ। म यसको सबै नराम्रो गराइदिन्छु।
यसरी शब्दहरू मेरो मुखबाट आफै आएको जस्तो पो हुँदै थियो। अनि जान्नेले तेरो नाम भन भनी सोधेपछि मैले नाम पनि भनिदिएँ। मेरो आफ्नै शरीरले आफै बोलिरहेको छ, हल्लिरहेको मेरो ओठ त मेरै हो, तर भित्रको त्यो आवाज मेरो होइन, न शब्दहरू नै मेरा हुन्। मेरो यो नाम हो भनेर मेरो मुखले भन्यो। त्यो नाम मैले कहिले पनि सुनेकी नै थिइनँ। तेरो छोराछोरी कति छन् भनी जान्नेले सोद्धा दुईवटा छोरा छन् भनेर छोराहरूको नाम समेत मेरो ओठले भने। त्यति भनुन्जेल त्यो महिला चढिरहेकीको नाम र छोराहरूको नाम यी सबै सुनुन्जेल मेरे दिदीले थाहा पाइसक्नु भएको थियो त्यो को हो भनेर। त्यो त अरू कोही नभएर मेरे दिदी भर्खर सर्नु भएको घरै अगाडिकै छिमेकी काकी पो रहेछिन्, जो दिदी त्यो सर्नु भएको नयाँ ठाउँ सरेकै दिनदेखि नै दिदी कहाँ आउने जाने गर्ने गर्थिन्, खानेकुराहरू लिएर आउने गर्थिन्, निकै मिलनसार छिमेकी झैँ बनेको जस्तो गर्थिन् ती काकी। अनि बिरामी पर्दै जान थालेपछि दिदीले उही काकीसँग आफ्नो दुखेसोहरू पनि पोख्नुहुन्थ्यो, आफ्ना समस्याहरू सबै सुनाउनुहुन्थ्यो। त्यस काकीले अनि दिदीलाई यो यो मन्त्र पढ नानी, यसो यसो गर भन्नुभएको थियो। दिदीले पनि त्यस्तै गर्दै हुनुहुन्थ्यो। तर त्यस काकी त अरू कोही नभएर बोक्सी पो रहेछ। र मेरै दिदीलाई थाहै नदिई त्यसरी बोक्सी मन्त्र सिकाउँदै रहेछ त्यस काकीले, आफ्नो चेला भएमा झनै धेरै शक्ति मिल्ने गुरुलाई भनेर। त्यसपछि म भित्रकी त्यस बोक्सी काकीले भन्न थाली,
मैले आधा मन्त्र सिकाइसके, पुरा सिकिन भने यो अब बहुलाउँछे। मसँग त्यसले मन्त्र सिकिराखोस् भनेरै यसको बुढा र छोरालाई पनि मैले नै बिगार गरेकी छु। फर्काइदे यसलाई, पुरा गर्नु छ मन्त्र, पुरा गर्नु छ मन्त्र।
मैले त यस्तो पो मुखबाट बोल्न थालेछु, अर्थात् ती बोक्सी काकीले यस्तो भन्न थाली। यति सुन्नु भएपछि मेरी दिदी त रुन थाल्नुभयो, मैले तेरो के बिगारेकी छु, किन यस्तो गरेकी मलाई भनेर। फेरि मेरो शरीरमा आएकी त्यस बोक्सी काकी त
तेरो सानो परिवार देखेरै डाह लागेर आयो, कस्तो प्रगति गर्न पनि सकेका तिमीहरूले। त्यसैले तँलाई नै मेरो चेला बनाएर तेरो सबै भाग्यहरू आफै लिन खोजेकी। किन यता आएर मेरो काम बिगार्नु परेको तँलाई? फर्की छिटो।
यस्तो भनेर पो त्यो बोक्सी काकी उहाँ उहाँ रुन थाली, अर्थात् म भित्रकी काकी अनि म यसरी रुन थाले। जान्नेले पनि अनि यसलाई अब छोडिदे भनेर चामलले छ्यापी नै रहे। म भित्रकी त्यो काकी भने झनै ठुलो ठुलो स्वरमा रुँदै जाँदिन, यसलाई छोड्दिन भनेर म त कराइ नै रहेछु। जान्नेले अनि तँलाई के के चाहिन्छ तँलाई दिन्छौ, अब यसलाई छोड्दे नत्र तेरो बेइज्जत गरिदिन्छौ, तँ यो होस् भनेर सबैलाई भनिदिन्छौ भन्दाखेरि मात्रै रोइरहेकी म चुप लागेछु। अर्थात् म भित्रकी त्यस बोक्सी काकी रुन बन्द गरिछे। अनि
कसैलाई केही नभन, म छोडिदिन्छु। मलाई तैँले घर आउँदा केही फलफुल दिनु, थाहै नपाए जस्तो गर्नु। तँलाई मैले बोल्न लगाइरहेको मन्त्रको असर बिस्तारै जान्छ, तैँले पनि मैले असर पारेकी थिएँ भनेर बिर्सिन्छेस्।
म भित्रकी काकीले यस्तो भनिछे। अनि जान्नेले पनि तैँले कहाँ कहाँ गएर के के गरेकी छेस् सबै भन भन्दा मैले पनि सबै भनेछु, अर्थात् म भित्रकी त्यस बोक्सी काकीले पनि सबै भनिछे। पानी भर्ने ठाउँमा यसको कपाल लगेर गाडेकी छु, 7वटा बत्ती पनि बालेकी छु भनेर सबै खोली। अनि तैँले बत्ती बालेकै जसरी यहाँ पनि बाल भन्दा मैले 7वटा बत्ती पनि बालिदिएछु। त्यो बत्ती बालेसँगै मेरो शरीर त पहिलाकै जसरी हलुका भयो। अनि यसले अब छोड्छे भनेर के के मन्त्र पढेर मलाई चामल छर्किदिई जान्नेले टीका लगाइदिनु भयो। अब 7 दिनपछि फेरि आउनुपर्छ भन्नुभई जान्नेले हामी सबैलाई घर फर्काइदिनु भयो। मेरी दिदीले पनि त्यस बोक्सीले भनेकै जसरी फलफुल लगी त्यही छिमेकी काकी अर्थात् त्यही बोक्सी काकीलाई फलफुल दिनुभयो र फलफुल दिएपछि दिदीले पनि सबै बिर्सिनुभयो। हामीलाई मात्र यो घटना याद भएको। अनि 7 दिन पुगेपछि हामी फेरि सबैजना त्यहाँ गयौँ। हामीहरू मात्रै त्यहाँ किन गएका हामीलाई थाहा थियो, तर दिदीलाई भने हामी सबैजनाले केही पनि नभन्ने भनेर त्यो घटनाको बारेमा केही भनेनौँ। त्यसपछि फेरि त्यसलाई मेरो शरीरमा लिएर आउन खोज्दा त त्यो आउँदै नआउने। बल्ल बल्ल केही समयपछि आएर म रुन थालेँ। म भित्रकी त्यस बोक्सी काकी रुँदै रुँदै अब म आउँदैन भन्या, मलाई यसरी नपिरोल न भनिरहन थाली त्यस काकी। त्यसपछि अब त्यो नफर्किने भनेर बुझेपछि जान्नेले पनि त्यसलाई छाडिदिए। जान्नेले त्यसपछि सबैजनाको घाँटीमा बुटी बाँधिदिनु भयो, भिनाजुको फोटोमा पनि झारफुक गरिदिनु भयो। त्यसपछि बिस्तारै सबै कुरा साधारण हुन थाल्यो। उता भिनाजु पनि ठिक हुनुभयो, यता दिदी अनि बाबु पनि ठिक हुनुभयो। त्यसैले पनि अरूलाई आफूले गरेको प्रगतिको बारेमा थाहा दिइहाल्नु हुँदैन रहेछ। कसको के नियत छ, कसको कस्तो खालको डर लाग्दो कालो शक्ति छ भनेर पनि थाहै नहुने र बिगार गरिदिइहाल्ने। रिस गर्नेहरूले त झन के के सम्मान गर्ने रहेछन्। धन्न मेरी दिदीको परिवारलाई हुन चाहिँ केही भएन। सोच्दा पनि डर लाग्छ के सम्म हुन सक्ने भनेर। यदि त्यस बोक्सी काकीले पुरै मन्त्र अन्जानमा दिदीलाई पढ्न लगाएकी भए त्यसले दिदीको भाग्य लिने रहेछ। अनि दिदीको के हुन्थ्यो होला, दिदीको परिवारको के हुन्थ्यो होला, सबैलाई मृत्युको मुखमा पो धकेलिदिने रहेछ त्यस बोक्सीले। धन्न त्यस्तो केही हुनै पाएन। यही सोचले मन शान्त हुन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।